भैरहवामा निर्माणाधीन अन्तरास्ट्रिय गौतम बुद्ध बिमानस्थलको निर्माणमा सब कन्ट्र्याक्टरको काम गरिरहेको नेपाली कम्पनी नर्थ वेस्ट इन्फ्रा नेपाललाई चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले कामबाट हटाएको छ। आफूले भुक्तानी नपाएको भन्दै नेपाली कम्पनी इन्फ्राले काम ठप्प पारेपछि दुई कम्पनी बीच विवाद चर्किएको हो। इन्फ्रा नेपालले आज भैरहवामा पत्रकार सम्मेलन गरी आफूलाई चाइनिज कम्पनीले भुक्तानी नदिएको दावी गरेको छ। भुक्तानी नपाउँदासम्म कामकाज गर्न नदिने इन्फ्राले जनाएको छ। चिनिया कम्पनीले भने तोके अनुसार काम नभएको र प्रक्रियागत समस्याका कारण तत्काल भुक्तानी दिन नसकिने स्पष्ट पारेको छ। ठेकेदारहरू बीचको विवादले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम ठप्प भएको छ। पटक पटकको विवादले काम बीचमै रोकिँदा 8 अर्ब 55 करोड लागतमा निर्माण सुरु भएको विमानस्थलको लागत र समय बढ्दै गएको छ।
विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया कम्पनी North West Civil Aviation र नेपाली suppliers North West Infra Nepal बीच रकम लेनदेनको विषयमा विवाद हुँदा चैत 3 गतेदेखि निर्माणको काम ठप्प भएको हो। विवाद चुलिएपछि नेपाली सप्लायर्सले प्रवेश गेटमै अवरोध गरी सबै काम ठप्प पारेको छ।
मूल निर्माण कम्पनीले म मेजर कामहरू म आफै अगाडि बढाउँछु भन्ने खालको ढङ्गले अगाडि बढ्न खोजेको र त्यसमा नेपाली कम्पनीले पनि सहमत जनाएको, तिमी आफू गर्छौ भने गर, हामी ब्याक भइदिन्छौँ भनेको अवस्था। तर त्यसमा रोकियो कहाँनिर भनेदेखि अब उनीहरूको हिसाब किताब चुक्ता हुनु पऱ्यो, बाँकी अहिलेसम्मको हिसाब हाम्रो चुक्ता गर्नु पऱ्यो। चुक्ता नभएसम्म हामी कसरी छोड्ने, जब तिमी आफूले गर्ने हो भनेदेखि गर, तर हामीलाई चाहिँ पुरा हाम्रो हिसाब दिएर बिदा गर भन्ने उनीहरूको भनाइ छ र बिदा त्यो गर्नुभन्दा अगाडि हाम्रो चाहिँ चुक्ता हुनुपर्छ भन्ने इस्युले चाहिँ यो अहिले चाहिँ अलिकति अवरोध उत्पन्न भएको छ।
चिनिया कम्पनीले प्रतिफल नदेखिएको तथा निकासी समस्याले तत्काल रकम दिन नसकेको बताएको छ। नेपाली सप्लायर्सले भने विभिन्न बहानामा 6 महिना अघिदेखिको रकम नदिएकाले कामदार कजाउन सक्ने अवस्था नरहेकाले काम बन्द गरेर आन्दोलनमा उत्रिएको बताएको छ।
यहाँबाट पठाएको बिल बाबतको पेमेन्ट फेरि उनीहरूले प्राप्त गर्ने, त्यो उनीहरूले आफू अनुकूल चलाउने, तर हामीलाई पेमेन्ट नदिएको कारणले गर्दा हामीले यो निर्माण कार्य बन्द गरेका छौँ। अब पनि उनीहरूले पेमेन्ट नदिएको खण्डमा यहाँ अब हामीले फेरि कर्मचारीहरूलाई तलब नदिइकन काम गराउन नसक्ने अवस्था र हामीले फेरि थप माल उधारोमा ल्याएर वा हामी अब जिम्मा भएर फेरि थप मेटेरियल ल्याएर यहाँ काम गर्न सक्ने अवस्था छैन। जबसम्म उनीहरूले पैसा दिँदैनन् तबसम्म अब हामीले यो यहाँको साइट चाहिँ बन्द हुन्छ र हामीले बाँकी काम अगाडि बढाउन हामी सक्दैनौँ।
सन् 2017 को डिसेम्बरमा सम्पन्न गर्ने गरी सन् 2015 को जनवरीदेखि विमानस्थल निर्माणको काम सुरु भएको थियो। अहिलेसम्म जम्मा 27% काम सम्पन्न भएको छ। आन्दोलनका कारण विमानस्थलमा निर्माणाधीन 3000 मिटरको धावन मार्गमा ग्राभलिङ गर्ने, स्थानीय तथा अन्तर्राष्ट्रिय टर्मिनल भवन बनाउने, प्रशासकीय भवन बनाउने, कन्ट्रोल टावर, उद्धार तथा अग्नि नियन्त्रण भवन निर्माण लगायतका काम बीचमै रोकिएका छन्। सन् 2018 को जनवरीदेखि नयाँ उडान थाल्ने भनिएको विमानस्थलमा भूकम्प र मधेस आन्दोलनको कारण देखाउँदै सन् 2018 को जुनसम्म निर्माणमै लाग्ने बताइएको छ। बेला बेलामा देखिने यस्ता विवादहरू समयमै समाधान नगर्ने हो भने थपिएको समयभित्र पनि विमानस्थल निर्माणको काम सकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, गौतम बुद्ध विमानस्थल, भैरहवा।